मेरो एडसेन्स पनि बेचिदिएको थियो। अब के भन्नु होइन, यो च्यानल उठाउनलाई पनि हिमेश सर र मेघा दिदीको एकदम ठुलो हात छ।
हो।
मेरो जस्तो चाहिँ नहोस् होइन, भगवान्सँग त्यही प्रार्थना छ। अनि हेलो नमस्ते, सेवा दाक्छु सबैजनालाई। हेर्नु त मेरो नङ। अनि म चाहिँ स्वागत छ सबैजनालाई सुम्निमा खालिङ च्यानलमा। अनि म आज हजुरलाई सज्जा राईलाई मेरो च्यानलमा स्वागत छ।
छु। Thank you.
अनि म आज चाहिँ यति धेरै किन खुसी भनिदिनु नाना, किन किन किन
आज ऊ धेरै खुसी छ, धेरै खुसी छ।
खुसी हुनुको कारण
मेरो बहिनीलाई लक लागेको छ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
नानाकोमा आएर एकदमै मेरो एडसेन्स पास भएको छ, मोनिटाइज भएको छ, यत्रो भ्युज होइन, यत्रो च्यानल उ भएर पनि, किनभने मेरो एडसेन्स पनि बेचिदिएको थियो। अब के भन्नु होइन, कुरा गर्नु मिल्दैन। मेरो भने त
त्यो कुरा सेक्रेटमै राखौँ।
सुम्निमाको नागरिकता छैन, अरू नागरिकता नभएपछि बिहा दर्ता भएन के भन्दा होइन, एडसेन्स धरी पनि बेचिदिएको थियो। अब के भन्नु त, बल्ल बल्ल खुल्यो होइन। अनि गरेको छु, अब एडसेन्स पास हुन्छ, अब भिडियो रेगुलर आउँछ। आज चाहिँ सानो मिठो भिडियो बनाएको। अनि म चाहिँ सज्जा नानाकोमा छु। अनि आज चाहिँ के छ भने विशेष नानाले मलाई प्र्याङ्क गर्नुभएको छ है, मलाई त घर जा घर जा घर जा भनेर है, म त पागल पनि भएँ एकचोटि।
सरी, यस्तो दिमाग के गरौँ के गरौँ भयो। आज चाहिँ बहिनीलाई यति धेरै हिम्मत जुटाएर मैले प्र्याङ्क गरेको साथीहरू सबैले माया गरिदिनु होला, हेरिदिनु होला।
हेरिदिनु होला सज्जा राई च्यानलमा होइन, म त्यो कम्युनिटीमा पनि राख्ने छु। अनि चाहिँ म आज चाहिँ होइन, अब मेरो भिडियोमा रेगुलर युट्युबमा भिडियो आउँछ, राम्रो राम्रो भ्लगहरू होइन। अस्ति मात्रै अस्तिको भिडियो हाम्रो हिमेश सर र मेघा दिदीको बारेमा बनाएको भिडियो पनि एकदम राम्रो भ्युज गएको छ होइन। अनि उहाँहरूको अहिले त्यस्तै भइरहेछ। म कन्टिन्यू टचमा छु मेघा दिदीसँग होइन। अब पर्सि निकर्सी आउनु हुँदैछ, त्यसपछि नाना र म भेट्न जान्छौँ। अनि भेटेको भिडियोहरू पनि आउने नै छ होइन, होइन मेघा दिदीलाई भेट्नलाई।
I am very excited. म चाहिँ एकदमै
अनि किन भन्दाखेरि उहाँहरूले मलाई एकदम दुःखमा साथ दिनुभएको हो। यो च्यानल उठाउनलाई पनि हिमेश सर र मेघा दिदीको एकदम ठुलो हात छ।
हो हो
त्यो भएकोले उहाँहरूसँग भेट्नै पर्छ, यो खुसी बाँड्न पर्छ। उहाँहरू दुःखमा हुनुहुन्छ आफ्नो पीडामा। अनि उहाँहरूको कमेन्टहरू यस्तो हेर्दा एकदमै नराम्रो नराम्रो कमेन्ट आएको पनि देखेको होइन। त्यस्तो भन्दा पनि यस्तो हुन्छ, मान्छेलाई कहिलेकाहीँ दशा लाग्छ है, के हुन्छ घर परिवारको कुरा हो होइन।
हो नि।
अब तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट अब कमेन्ट गर्नु तपाईँहरूलाई अधिकार छ, तर पनि अब त्यो पैसाकै लागि यस्तो यस्तो चाहिँ भन्दाखेरि अलिक उहाँहरूलाई अझै दिमागमा असर पर्छ कि जस्तो लाग्छ। त्यस्तो चाहिँ होइन जस्तो लाग्छ, मैले बुझेँ उहाँहरूलाई भेटे अनुसार चाहिँ होइन। अब झगडा पर्दाखेरि दिदीले सरले पनि एकदमै एकअर्कालाई माया गर गर्छ, मन दुख हुन्छ हुन्छ कहिलेकाहीँ होइन। मेरो जस्तो चाहिँ नहोस् होइन, भगवान्सँग त्यही प्रार्थना छ। अनि यही भिडियो मार्फत मेरो सबैजना मलाई सपोर्ट गर्नुभएको मेरो च्यानल खोल्दाखेरि है, विशेष त सृजन राईजीलाई एकदमै हाम्रो माकुलुङमा आबादित के भन्छ, आबादित के भन्छ, आबादित हुनुहुन्छ होइन।
अब त्यो त हो,
उहाँले चाहिँ ह्याक भएको च्यानल अनि मोनिटाइज गराउनदेखि लिएको सबै गर्नुहुन्छ काम हाम्रो
मेरो पनि उहाँले नै हेरिदिइरहनु भएको छ।
नानाको पनि। अनि उहाँले नै हो मेहनत, उहाँले एकदम रात दिन भन्ने मेहनत गरेर, किनभने मेरो पहिल्यै सुम्निमा खालिङ जिमेल खोलेर चाहिँ हाम्रो पहिला च्यानलमा होइन, अनि माकुरी बुढाबुढी भ्लगमा त्यो जिमेल युज भएको हुनाले गर्दाखेरि चाहिँ डुप्ली देखाएर मेरो मोनिटाइज भएको थिएन। भ्युज वाचिङ टाइमहरू सब एउटै भिडियोबाट पुगे तापनि भएको थिएन। त्यो कारणले गर्दा चाहिँ म अलिक तनावमा थिएँ। यत्रो दर्शकले साथ दिनुभएको छ तर पनि मेरो मोनिटाइज भएन गरेर रुँदै बसेको, म रुको पनि थिएँ।
मैले कति भन्थेँ बहिनी कन्टिन्यू भिडियो गर्नु के कन्टिन्यू गर्दा नाना मेरो यस्तो यस्तो भइरहेछ भनेर भनिरहेको थिएँ कि। अनि मलाई पनि कस्तो नराम्रो लागेको थियो। फाइनली आज चाहिँ बहिनीको चाहिँ
32 दिन कुरा आयो युट्युबले होइन। 32 दिनको दिन यति खुसी थिएँ, आज त मेरो मोनिटाइज हुन्छ भनेर। नहुँदाखेरि म रुको थिएँ होइन, घरमा बसेर त्यो दिन याद आउँछ।
अहिले चाहिँ भयो।
तर अनि सृजनजीलाई मैले वाक्कै लाग्यो किन भएन मेरो किन भएन भन्दै बिचरा उहाँले अब एक त एन्जाइटीको पेसेन्टलाई डिल गर्न गाह्रो पनि हुन्छ। अनि उहाँले चाहिँ हुन्छ सुम्निमाजी धैर्यता गर्नुहुन्छ, हुन्छ तपाईँको यस्तो दर्शकले साथ दिएछ, तपाईँको च्यानल यस्तो ग्रो भएको छ, यस्तो राम्रो हुन्छ पछि भनेर साथ निरन्तर हाल्नु भने मैले भ्लगहरू छुटाउँदै हालिरहेको थियो। अब 2-3 दिन कहिलेकाहीँ त अब अलिक टेन्सन भयो भने झन् बनाउनु नमन पर्ने होइन, त्यही माथि त्यस्तो हुँदा हुँदै अनि अहिले त भइदियो, लगभग 40 दिन पो भयो, बढी भइसक्यो नि युट्युब खोलेको पनि। राम्रो भ्युज गइरहेछ, लाख पुग्न आँटिसक्यो अस्तिको नै पनि।
कति धेरै भइसक्यो है, सब्सक्राइब पनि त बढिसक्यो नि।
अनि हाम्रो बढ्यो, तपाईँहरूको माया हो यो सुम्निमाको लागि। एकदमै धन्यवाद सबैजनालाई, एकदमै दुई हात जोडेर। अनि चाहिँ अब मलाई साथ दिनुभएको सबैजनालाई सम्झेँ मैले होइन। अनि हाम्रो शानदार मिडिया सम्झेँ, मिडियाको दाईहरूलाई होइन, अनि माकुलुङको अजय दादाहरूलाई, अनि सृजनजीलाई त विशेष भइहाल्यो, उहाँले नै मेरो च्यानललाई होइन अब रात दिन मेहनत गरेर उठाइदिनु भएको। अनि हाम्रो नानाहरू सबैजनाको मैले फेसबुकमा सेयर गरेको छु। अनि सम्पदा नानादेखि लिएको जमिता नानाहरू होइन, ममिता नानाहरू सबैजनालाई धन्यवाद। अनि विशेष धन्यवाद हिमेश सर र मेघा दिदीलाई अनि सज्जा नानालाई पनि। लास्टमा नानाकोमा आएपछि मैले त होइन अरे, तपाईँकोमा आएर भयो नि त झन् लक लाग्यो झन् नानासँग भेटेपछि।
मैले त होइन, लक होइन, मतलब लक लागेको भन्नु भइरहेछ।
अनि यसरी नै अब भिडियो राम्रो राम्रो बनाउने छु। अरू भ्लग छ, नानाकोमा आएको भ्लग चाहिँ यो पछि जान्छ, अब यो खुसीको आज हालिदिइहाल्छु।
खुसी सेलिब्रेसन गरेको आज, अझै बाँकी नै छ है सेलिब्रेसन गर्नु।
अनि अझै बाचा अलिसीमा नाच्ने होइन, अनि पुरा
किनभने उहाँहरूकै मायाले गर्दा, उहाँहरूकै सपोर्टले गर्दाखेरि आज तपाईँले यो ठाउँ पाउनुभयो नि त।
अनि कमेन्ट यस्तो राम्रो छ, जिरो
त्यो ठुलो कुरा हो होइन। सबैले पोजिटिभ कमेन्ट गरिदिनु भएको छ, सबैले सपोर्ट गर्नुभएको छ होइन, आत्मबल बढाइदिनु भएको छ होइन, त्यही ठुलो कुरा।
बिमार ठिक पारिदिनु भएको छ होइन।
अनि हो नि,
अनि छोरी आउनु आउनु हाई भन्नु
एउटा बिरामी मान्छेहरूलाई नेगेटिभ एउटा कमेन्ट पनि आयो भने त्यो झन् खतरा हुन्छ कि।
नेगेटिभ।
ल आऊ छोरी,
लु ए नानाको छोरी, मेरो पनि छोरी, यी हेर्नु लु, छ्यामाको मोनिटाइज भयो, खुसी लाग्यो,
हजुर।
आफ्नै परिचय देऊ त छोरी, ल परिचय देऊ।
खुसी लाग्यो हो मै। लु सेवा दाक सेवा भन्नु, अनि भन्नु नाम, छोरीको नाम।
सेवा। मेरो नाम अफ्रिल राई।
अनि
म कक्षा 3मा पढ्छु। ए, म कक्षा 4मा पढ्छु। म 8 वर्षको भएँ।
हो, अनि च्यानल पनि छ है छोरीको।
हजुर।
अनि के छ च्यानलको नाम?
अफ्रिल अफिसियल।
ओ ऊ सबैजनाले हेरिदिनु होला है हाम्रो क्युटी छोरीलाई। म उहीसँग सुतेको यहाँ 3 दिन भइसक्यो, नानाको 3 दिन फाके पनि है 3 दिनमा। छोरी ल म अब कुरा गर्छु एकछिन ल। ल छोरीलाई धन्यवाद। अनि त्यो भन्दै नानालाई एकदम धन्यवाद। तपाईँकोमा अब नाना हामी सँगसँगै होइन भ्लग बनाउँछौँ, भिडियो बनाउँछौँ, हामी पोखरा जान्छौँ, कता कता जान्छौँ। अब चाहिँ जोस जागर आयो है मलाई पनि मजाले गर्ने।
आउने दिनहरूमा हामी अब सँगै सँगै नै हुनेछौँ दिदीबहिनी।
नानालाई चाहिँ मलाई भेटेर कस्तो लाग्यो? प्र्याङ्क गरेर मजा लाग्यो?
कस्तो मैले एकदमै हिम्मत जुटाएर गरेँ हो त्यो प्र्याङ्क चाहिँ।
म त पत्याउनु पनि पत्ता थिएन, एकछिन दिमागले एक्कासी त्यस्तो हुँदा
अनि मैले त भनेको थिएँ, अनि बहिनी चाहिँ जस एकदमै पोजिटिभ थियो, कसम यति पोजिटिभ, यति पोजिटिभ कुराहरू गर्दा पनि कसैलाई नराम्रो नभन्ने है। अब जहिले कुराहरू पोजिटिभ मात्रै गर्ने। अनि मैले अघि मेरो उमा पनि भनेको छ, बहिनी चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। मैले चाहिँ कसरी रिस उठाउने होला, कसरी मन दुखाउने होला भनेको, तर खासै मन दुखाउनु पनि भएन। लास्टमा चाहिँ मैले के के भन्न लागेपछि चाहिँ मन दुख्यो होला होइन।
अलिअलि यस्तो भयो क्या मलाई एक्कासी होइन, ए के गरेको हो कि जस्तो त लाग्दै थियो शङ्का त होइन। मैले त सोच्नै धेरै सकिनँ के। अनि एक्कासी के हो यो त सपना हो कि जस्तो पनि लाग्यो एक प्रकार होइन। एक प्रकार अब यो बाउलेको पनि होइन नाना के भएको हो भन्ने भयो, छक्कै परेँ क्या म आफै। अनि त्यसपछि म त तर खुसीको माहौल थियो नि त आज, त्यही भएर अब घरतिर लाग्नु पर्यो, घरतिर लाग्नु पर्यो, जा जा भन्नुहुन्छ मलाई त भनेर सोच्दै थिएँ।
एकदमै खुसीकै माहौल थियो आज चाहिँ।
अनि आज बिहान अघि बिहान मेघा दिदीसँग पनि बोलेँ, नानाले पनि है, नाना पनि नानाको कुरा पनि गर्यो। अब हेटौडा हुनुहुन्छ अरे, पर्सि आउनुहुन्छ।
अब हामी चाँडै भेट्न जान्छौँ, किनभने उहाँहरू त मैले पहिल्यैदेखि नै उहाँहरूको भ्लग हेर्ने हो नि त। मेघा, हिमेश त पहिलेको जर्नलिस्ट हो होइन, अहिले चाहिँ जर्नलिस्ट छोड्नुभयो क्यारे है?
होइन होइन, गर्नुभयो, गर्नुहुन्छ, गर्नु पनि दुई
ए गर्नुहुन्छ हो, तर पहिले जति चाहिँ लागि पर्नु भएको छैन जस्तो लाग्यो मलाई।
अलिअलि
पहिले एकदमै मलाई मन पर्थ्यो उहाँहरूको भ्लग, पहिलेदेखि हेर्थेँ। फाइनली अब भेट्ने मलाई अवसर पनि मिलेको छ बहिनीले गर्दा। हामी चाहिँ चाँडै भेट्छौँ।
भेट्छौँ। अब उहाँहरूलाई अहिले अब त्यस्तै परिरहेको छ दुःख होइन।
हो,
अब गाली गर्नुभन्दा पनि मान्छेलाई परेको बेलामा सुझाव दिने होइन।
त्यही त नि, परेको बेला सहयोग गर्नु, ए सुझाव दिनुपर्छ।
दिन बिग्रिन्छ मान्छेको, दिमाग बिग्रिन्छ होइन।
अनि नेगेटिभ कमेन्ट गर्नुभन्दा अगाडि अब रियालिटी के हो, यथार्थ के हो बुझेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभए होइन, हामीलाई पनि राम्रो लाग्थ्यो।
हो हो। अनि यो खुसीको माहौल तपाईँहरूलाई सेयर गरिहालेको मैले। अनि अब अरू अरू भ्लग कसरी भ्लग स्टाइलमा अब भिडियोहरू हाल्नेछु। अहिलेसम्म त अब त्यसरी मजाले एडिटहरू पनि आफै सिकेर नानाकोबाट पनि धेरै सिकेँ म। अब मैले त भ्लगहरू त यो त अस्ति भर्खरदेखि त गरेको नि अलिअलि, नानाहरूले त अब पहिलादेखि गर्नुहुन्थेछ, सिक्नुभएको थिएछ, नानाकोबाट पनि धेरै सिकेँ। अनि अब सृजनजीलाई पनि भेट्नु जानुपर्छ भोलि पर्सिको दिन त्यहाँनिर।
एक दिन हामी जान्छौँ दिदीबहिनी नै भाइलाई भेट्नु पनि।
अनि मेघा दिदीलाई मिस you so much दिदी भन्न चाहन्छु। भिडियोबाट स्ट्रङ हुने, नरुने, टेन्सन नलिने होइन। माया छ र झगडा छ, माया छैन केही छैन, झगडा पनि हुँदैन, सिद्धिन्छ संसार हो।
हो नि, हो।
त्यो भएकोले गर्दा
माया नभएको भए त वास्तै हुँदैन नि। ए त्यो त्यसको गरी खाओस्, म मेरो गरी खान्छु, मतलब गर्दिनँ भन्नुहुन्छ कि।
जे माया छैन भने एउटा कुरा के राख्नु, न जेलेस हुन्छ, न भनेर फिक मतलब हुन्छ होइन, न शङ्का हुन्छ, न झगडा हुन्छ, केही पनि हुँदैन।
हो। माया भएपछि छटपट हुन्छ, के गरौँ कसो गरौँ हुन्छ होइन। अब यो बोल्दा पो म मेरो बनाउन सक्छु कि, त्यो बोल्दा पो मेरो बनाउन सक्छु कि भनेर त्यो छटपट हुन्छ नि त।
झगडै गरेर भए पनि आफ्नो बनाऊ भन्ने हुन्छ।
तर कतिले चाहिँ बुझिदिनुहुन्न कि, तर प्राय भोगेकोले बुझ्नुहुन्छ, नभोगेकोहरूले चाहिँ बुझ्नुहुन्न क्या।
त्यही भएर अनि यो मेरो नङ्ची नानाले गिफ्ट हालिदिनु भएको मलाई होइन, हात पनि
मैले लगाइदिएको बहिनीको नि, मेरो चाहिँ निकालेको छु किनभने म फेरि लाउनेवालामा छु अब। मैले
दुईटापट्टि हातमा लाउनु, खुट्टामा पनि लाउनु भन्नुहुँदै थियो नानाले। भयो नाना, एउटाले त यो गाह्रो भयो मलाई भनेर। अनि अब मेघा दिदीलाई पनि लगाइदिने भनेको छौँ। मेघा दिदीलाई पनि अब
म लगाइदिन्छु।
लगाइदिने, राम्री बनाउने, खुसी बनाउने होइन। नानाकोमा आएर पाहुना खाँदा खाँदा 2-3 केजी अझै मोटी नै हाल्यो। अब घट्छु भने घट्ने वातावरण नै छैन।
होइन होइन है बहिनी, डाइटिङमा केही खानै हुन्न, खाना सानाहरू।
डाइटिङ अघि प्र्याङ्कमा त के अरे, यो बहिनी कत्रो हो, यो बहिनी कत्रो हो भनेको म त छक्कै परेको के। लु भगवान्।
बाउ लाउनु भयो कि क्या तपाईँलाई एन्जाइटिक भए जस्तो छ भनेर बहिनीले भन्ने।
अनि बाउलाएको कि खुस्किएको कि त पागल पो हुन्छ त्यस्तो होइन। अनि त्यही भएर चाहिँ अब तपाईँहरू सबैजनालाई धन्यवाद। अनि राम्रो राम्रो पोजिटिभ पोजिटिभ कमेन्ट गरिदिनु होला, अनि नराम्रो नभनिदिनु होला भर्सक है। अब कसैलाई नराम्रो भनेर केही पाउने पनि होइन हामीले होइन। बरु मन पर्दैन भने होइन, नराम्रो लाग्छ भने नबोल्ने होइन। म चाहिँ त्यही गर्छु प्रायः, कसैलाई दुई वचन भनेर मन दुखाउनु भन्दा चाहिँ भने मेरो पनि धेरै जीवनमा कन्ट्रोभर्सी आयो, के के भयो, वाद विवाद भयो, मान्छेले पोजिटिभ नेगेटिभ कुराहरू गर्यो होइन।
हो।
मेरो त्यो दिन थियो भन्नु, दशा थियो भन्नु होइन, त्यो के थियो भन्नु नि, अब भोग्नु थियो होइन, भोग्यो, पार गरेँ, बाँचेँ, राम्रो भयो।
मान्छेको जीवनमा हरेक हुन्छ नि होइन, अप्स एन्ड डाउन भइरह।
अब आउँदो दिनहरूमा राम्रो हुँदै जाओस्, तपाईँहरूको आशीर्वाद लागोस् होइन। यसो भन्दै आज अब भ्लग इन्ड गर्छु होइन। 12 मिनट पनि पुग्न आँट्यो। अनि सर यो चाहिँ खुसीको सेयर गरेको तपाईँहरूलाई। अनि अब रेगुलर भिडियो आउनेछ है त। ल धन्यवाद, bye bye, thank you so much मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
बाई बाई।
Thank you नाना तपाईँलाई।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल bye bye, love you all, bye.
Bye bye.